आज पहिलो हो, कास्टिङ हो।
अर्कोपल्टदेखि गुन्द्री लिएर आउनुपर्छ यहाँ। गुन्द्री हो, न्याउने गुन्द्री लिएर आउनुपर्छ।
पाण्डे र दिवाकर गोल्छालाई कुरी कुरी भनेर बेलुका लगाउनु पर्छ सबले। अब भेरिएसन गर्दै खाँदै गरे क्या।
सम्बन्धित खास गरी सुनकोसीको पुल, जयराम घाटको पुल, फोक्सिङटारको पुललाई फोकस गरेर पटक पटक हामी मन्त्री कहाँ डेलिगेसन गयौँ, पटक पटक हामी डिजीसँग गयौँ, सचिवसँग गयौँ, सडक विभागका सम्बद्ध अधिकारीहरूसँग हाम्रो बारम्बार कुराकानी भयो। तर शान्तिपूर्ण तरिकाले कुराकानी र संवादबाट मात्रै हामीले समाधान अहिलेसम्म दिन सकेनौँ। सडक विभागका मुख्य आधिकारिक व्यक्तिहरू अत्यन्त गैरजिम्मेवार हुने, यसप्रति कहिले पनि गम्भीर भएको हामीले पाएनौँ र ठेकदारहरूसँग मिलेमतो गर्ने, भेरिएसन गर्ने र त्यसबाट पटक पटक कमिसनको चक्करमा फस्ने काम सडक विभागका आधिकारिक मान्छेहरूबाट भएको छ। हामी यसमा दाबीका साथ भन्न सक्छौँ, किनभने एउटा पुल 8-8 वर्ष बन्दैन भने उनीहरूले कतिचोटि चिठी काटेका छन् ठेकदारसँग, हामीलाई त्यो देखाउनु पर्यो।
खोटाङ्गे जनताहरू वास्तवमा पूर्वको कर्णाली जस्तो भयो। 14 वर्षसम्म सुनकोशी घुर्मीको पुल बन्न सकेन। बल्ल बल्ल हामी दोस्रो संविधान सभामा निर्वाचित भएर आएदेखि त्यो घुर्मीमा संविधान सभा जत्तिकै नै मेहनत गर्नु पर्यो। जयराम घाट घुर्मीको पुल, सुनकोशीको पुल अहिले जयराम घाटमा त्यस्तै छ। हामी आफ्नो जिल्ला टेक्ने ठाउँ जहाँ नाका बाहुनडाँडाबाट हामी खोटाङ सुरुवात गर्छौँ, हामी खोटाङै प्रवेश गर्न सक्दैनौँ। सालै पछि खोटाङ्गे जनताले अहिले त्यो बेली ब्रिज बल्ल बल्ल लगाउनु, बेली ब्रिजमा पनि यति धेरै हामी लगाउनुपर्छ, लाग्नु पर्यो। 60-70 लाखको बेली ब्रिज सालै पछि लगाइरहेको छौँ।